पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
जुनको छेउमा के ए सरी
दिदीको डान्स देखेर अनि तपाईँ किन उहाँ त नाच्नुहुन्छ नि।
ए ल ल ल है त। जुनको छेउमा के हो र तारा, ओइ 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 गोली भन्दा तिम्रो याद ज्यान मारा। जुनको छेउमा के हो र तारा, ओइ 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 गोली भन्दा तिम्रो याद ज्यान मारा। लिरिक्सहरू कम्पोजहरूमा चाहिँ मैले एकदमै विश्वास राख्छु पहिल्यैदेखिबाट, किनभने पहिला पनि मेरो धेरै टुक्काहरू भाइरल भएको कारणले थियो। अलिकति अनएक्सपेक्टेड भने चाहिँ मेरो जुन पल्जीसँगको म्युजिक भिडियो रिलिज भयो, हामीले
हामीलाई वास्तवमा पल्सा यो गीतमा खेल्नुहुन्छ भन्ने नै थिएन, हामीलाई अकस्मात यो उपहार आएको हो।
थिएन।
यसको लागि चाहिँ हामी काजी श्रेष्ठलाई एकदम धेरै धेरै धन्यवाद अनि सम्झन पनि चाहन्छौँ।
अहिलेको टाइममा पनि कुनै चाइल्डले म चाहिँ एउटा राम्रो एक्ट्रेस बन्छु या एउटा राम्रो गायक बन्छु भन्दै गर्दा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ बन्छ र गायक पनि बन्ने कुरा हो, डक्टर बन, नर्स बन या भनौँ इन्जिनियर, पाइलट, त्यतातिर चाहिँ ट्राई गर्दा हुन्छ, यो फिल्डमा चाहिँ नजाउने भन्ने खालको रोक लगाइन्छ क्या। तपाईँहरूको फ्यामिलीबाट त्यस्तो थियो कि थिएन र यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हे भने कै हो मेरा भाइ बसम, अब तिम्रो बाल छैन मा कसम। हे भने कै हो मेरा भाइ बसम, अब तिम्रो बाल छैन मा कसम।
भनेकै हो मेरो भाइ बस, अब तिम्रो बाल छैन हिँड्दा हिँड्दा बाटोमा 1 करोड झोला भेट्नुभयो भने के गर्नुहुन्छ? पुलिस चौकीमा लगिदिन्छु। चाहिँदैन मलाई, तपाईँलाई दिँदैन, तपाईँलाई त म आफै कमाएर पालिहाल्छु नि।
म चाहिँ यो चौकीमा दिनुभन्दा पहिला चाहिँ
पैसा
आधी पैसा खल्तीमा हाल्छु कि क्या?
होइन मलाई गाडी किन्नु छ, सबैभन्दा पहिला गाडी किन्छु।
पैसा सकिसकेपछि गर्ने 1 करोडको गाडी, ल बधाई छ।
दुईजनाको बिहेमा हाल्नु पर्ला
गाडी
दिदी मिलाइदिनु, म गाडी दिन्छु भन्दै हुनुहुन्छ।
5000। ए हस्,
उहाँसँग टन्नै पैसा छ,
हजुर।
दिदी मिलाइदिनु पर्यो।
दिदी मिलाइदिनु पऱ्यो, गाडी उहाँले किनिदिनुहुन्छ।
होइन त्यति नगरौँ, किनभने अब गाडी पछि फिर्ता माग्ने हो कि,
गाह्रो छ, दिदी पाइसकेपछि गाडी फिर्ता गर्ने कि माग्यो भने भन्ने कुरा भयो।
त्यही भएर।
नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ एसएनएस एचडीबाट प्रसारण कार्यक्रम हेलो पापा पुया सो र पापा पुयाको साथमा म छु सुषमा लामा। त्यसै गरी आज मेरो साथमा कुराकानी गर्नका लागि दोहोरीका एकदमै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ दिनेश श्रेष्ठ र स्मृति गौतमजी, जसले चाहिँ पछिल्लो समय गाएको गीतले सामाजिक सञ्जाल पुरै तताइरहेको छ, बस्यो माया। ढिला नगरिकन यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। पछिल्लो समयको गीतको बारेमा र योभन्दा अगाडिका विशेष गीतहरूको बारेमा पनि चर्चा गर्नेछौँ आज हामी। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम हेलो पापा पुया सोमा।
धेरै धेरै धन्यवाद छ।
ओके, हेर्नुभएको थियो कहिले यो प्रोग्राम?
मैले चाहिँ हेरेको थिएँ, भाइले के गर्नुभयो?
मैले चाहिँ हेरेको छैन यो प्रोग्राम।
हेर्नुभएको छैन? उहाँलाई कतै कहीँ कतै देख्नुभएको थियो यस्तो अवतार गरेको व्यक्तिहरू?
होइन, उहाँलाई चाहिँ यस्तो अवतार चाहिँ अब त्यो दसैँको तिहारको फेस्टिभलमा मलहरूमा चाहिँ देखिरहेको हो होइन।
यस्तो अवतार गरेको व्यक्तिहरू?
अब उहाँ हुनुहुन्न होला सायद।
ओके, को हुनुहुन्छ? तपाईँले चिन्नु भएन उहाँहरू दुईजनालाई? ओके, को हो चिन्नु भएन र गीतबाट चिनाइदिनु न त, को हो त हजुरहरू दुवैजना?
दिदी गाउनुहुन्छ कि?
कुन गीत गाउँ म? अहिलेकै चर्चामा आइरहेको गीत गाउँ कि म चाहिँ वास्तवमा स्मृति गौतम भनेर जुन गीतले चिनाएको छ त्यही गीत गाउन
तपाईँलाई जुन गाउन मन लाग्छ त्यही।
पहिला।
चाहन्छु एक टुक्का। बस्यो माया अहिले चर्चामा छँदैछ, त्यसको विषयमा फेरि अहिले हामी गाउँला।
अहिले कुराकानी गर्ने नै छौँ।
अहिलेको लागि सरोज लामिछाने, त्यसै गरी मैले गाएको गीत सरोज दाईलाई यहाँबाट सम्मान गर्दै। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
धन्यवाद।
वाउ। अनि सर हजुरले पनि रिप्लाई गर्नु पर्यो नि त अब।
मैले रिप्लाई होइन, दिदीलाई स्वर मिसाउनु पर्ने छ, मिस्टेक भयो। फेरि गाइछु नि त, म स्वर मिसाउँछु।
अब आफ्नै गीत गाउँदा पनि भइहाल्छ नि त।
आफ्नै गाउँदा पनि भयो।
दिदीसँग मेरो पहिलो सहकार्य हो यो। दिदीभाइले अब गाएको गीत राम्रै चर्चामा छ, त्यही गीत गाउँछु एक टुक्का। दिदीले पनि गाउनुभयो भने चाहिँ। अनि जुनको छेउमा के ए सरी
पिपीको डान्स देखेर अनि तपाईँ किन उहाँ त नाच्नुहुन्छ नि।
ए ल ल ल है त। जुनको छेउमा के हो र तारा, ओइ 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 गोली भन्दा तिम्रो याद ज्यान मारा। जुनको छेउमा के हो र तारा, ओइ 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 गोली भन्दा तिम्रो याद ज्यान मारा। बस्यो माया पहिलो नजरमा, ओइ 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 भेट्न आऊ है,
बस्यो माया पहिलो नजरमा, भेट्न आऊ है मेलम्ची बजारमा।
ओइ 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 भेट्न आऊ है त्रिशुली बजारमा। हस्, thank you.
Wow, कस्तो अब शब्दहरू पनि तपाईँकै हो, गीतले पनि दर्शक यति धेरै माया चिन्नु भयो अरे उहाँले बल्ल। अब चाहिँ दर्शकको माया पनि एकदमै राम्रो पाइराख्नु भएको छ। कहिले सोच्नु भएको थियो यो गीत कोर्दै गर्दाखेरि चाहिँ होइन सामाजिक सञ्जाल यसरी तताउँछ होला, मैले कोर्दै गरेको शब्दहरूले चाहिँ भन्ने खालको कल्पना चाहिँ कतिको गर्नुभएको थियो? दिनेशजीलाई सोधौँ।
यस्तो हो, अब लिरिक्सहरू कम्पोजहरूमा चाहिँ मैले एकदमै विश्वास राख्छु पहिल्यैदेखिबाट, किनभने पहिला पनि मेरो धेरै टुक्काहरू भाइरल भएको कारणले थियो। अलिकति अनएक्सपेक्टेड भने चाहिँ मेरो जुन पल्जीसँगको म्युजिक भिडियो रिलिज भयो, जसको क्रेडिट चाहिँ हाम्रो काजिस ब्रदरलाई जान्छ, काजिस श्रेष्ठ। धेरै गीत सङ्गीत पश्चिमको काठको भनौँ न होइन, अब धेरैमा गर्नुभएको छ उहाँले डाइरेक्सन कोरियोग्राफीहरू, अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको कारणले चाहिँ यो भिडियो चाहिँ जुन रिलिज भयो, अनि काजिस ब्रदर पछि चाहिँ हाम्रो अस्मिता जुरेली बहिनी नै होला, बहिनीलाई जान्छ। लिरिक्समा र यो वर्डमा कम्पोजमा चाहिँ विश्वास थियो, तर अहिले यो भिडियोहरू चाहिँ एकदम अनएक्सपेक्टेड आयो, एकदम खुसी छु म चाहिँ।
ओके, पछिल्लो समय चाहिँ अब शब्दले भन्दा पनि भिडियो वाइज दर्शकले हेर्छन्, भिडियो वाइज चाहिँ गीत चल्छ भन्ने खालको मान्यता धेरै छ, त्यही भएर पनि तपाईँले पल शाह र अस्मिताजीलाई राख्नु भएको भिडियोमा शब्दमा विश्वास नभएर
हजुर होइन, हाम्रो पहिला मेरो दिनेश श्रेष्ठ अडियो टपिकमा छुट्टै गीत छ, अडियो छ भने हाम्रो काजी श्रेष्ठ अफिसियलमा चाहिँ भिडियो छ।
चलो। हजुर,
तर एउटा सुनमा सुगन्ध भने जस्तै होइन, गीत त अडियोमै हाम्रो राम्रो भ्युज गइसकेको थियो र टिकटकमा एकदमै पहिलो नै स्थानमा आइरहेको थियो भने भिडियोले अझै सुट गर्छ भनेर चाहिँ हामीले
हामीलाई वास्तवमा पल्सा यो गीतमा खेल्नुहुन्छ भन्ने नै थिएन, हामीलाई अकस्मात यो उपहार आएको हो।
थिएन।
यसको लागि चाहिँ हामी काजी श्रेष्ठलाई एकदम धेरै धेरै धन्यवाद अनि सम्झन पनि चाहन्छौँ।
त्यही हो।
ओके, आज त पलजीको बर्थडे पनि हो नि त फेरि, केही छ यो अब ओइ मायाको टिमबाट स्पेसल पलजीको लागि?
होइन, अब यस्तो छ, अब हामीले उयस गर्नलाई अब सामाजिक सञ्जाल मार्फत त गरिहाल्यौँ। अब यस्तो उहाँसँग अलिक टाइम छैन, अब मुभीको के भन्छ एड गर्दै हुनुहुन्छ, अनि अहिले आज जहाँसम्म लाग्छ कता पाल्पातिर जानु भएको छ आज, त्यो भएको कारणले
प्रमोसनमा बिजी हुनुहुन्छ हजुर। ओके, के लेख्दै हुनुहुन्छ मिस्टर पिपीले?
दिदी भन्नु त यसमा।
मलाई पढ्न आएन क्या हो, पैसा कति खर्च भयो भिडियोमा भन्नुभएको छ। म चाहिँ गायिका हो, यसको बारेमा मलाई खासै जानकारी छैन,
ओके, यता सुनौँ न कति खर्च भयो।
हजुर हजुर
अझ स्पेसली पल शाह चाहिँ म्युजिक भिडियोको लागि एकदमै महँगो कलाकार हो भन्ने खालको कुराहरू आइरहेको हुन्छ, सुनि नै रहेको पनि हुन्छ।
उहाँलाई पनि थाहा छैन होला।
हजुर।
तपाईँलाई अब पल शाहको कुरा आउँदै गर्दाखेरि ल यत्रो लगानी गर्ने र भन्ने खालको कुराहरूले कतिको झस्किनु भएको थियो र कतिको महँगो रहेछ, हामीले सुन्दै गरेको कुरा सत्य हो कि गलत हो
होइन, अब यस्तो महँगो त भन्न मिल्दैन, अब
राम्रो चिजको महत्त्व भइहाल्छ।
महत्त्व हुन्छ
पल्सा आफैमा पनि एउटा हिरै हो देशको लागि, हाम्रो यो फिल्डको लागि पनि।
एकदम।
उहाँलाई खुसी हुने वातावरण।
यो क्षेत्र?
अब कसको योगदान कति छ भन्ने हुन्छ इन्डस्ट्रीमा होइन। अब हामीले पनि 30-40 हजार रुपियाँ मात्रै प्रोग्राममा लियो भने पनि ओ महँगो भन्ने हुन्छ नि त। तर जुन काम हामीले गर्छौँ त्यो अरूबाट नहोला, जुन पल्जीले गर्नुभएको छ त्यो हामीबाट हुँदैन होइन। त्यो भएर उहाँको त अब यस्तै भइहाल्यो।
र यसमा अब यति नै भन्ने एक्ज्याक्ट चाहिँ अब अहिले छैन, अझै हाम्रो अब प्रमोसनहरू बाँकी नै छ होइन, त्यो चाहिँ नभनौँ मलाई अहिले।
ओके, गीतमा लिँदै गर्दाखेरि ल यत्रो लगानी गर्ने र मतलब पल्साको कुरा आउँदै गर्दाखेरि अब महँगो नै अरू कलाकारहरूभन्दा उहाँले धेरै नै लिनुहुन्छ पारिश्रमिक, त्यो उहाँले डिजर्भ पनि गर्नुहुन्छ होइन, उहाँले डिजर्भ गर्दैन भन्न खोजेको चाहिँ होइन।
हजुर,
तर गीतको कुरा आउँदै गर्दा र पलजीको कुरा आउँदै गर्दाखेरि ल यति धेरै लगानी गर्ने र गीतमा मसँग यति धेरै बजेट नै छैन भन्ने खालको फिल चाहिँ भएको थियो कि थिएन भन्न खोजेको मैले हजुरलाई?
मलाई चाहिँ अहिलेसम्म थिएन र अहिले रिग्रेट पनि छैन होइन, किनभने हामी दिदीभाइ नै विशेष गरी काँठ क्षेत्रको गीतलाई बढी गाउँछौँ, यो क्षेत्रमै हुर्क्यो अब काठमाडौँको आसपास होइन।
हजुर।
अनि हाम्रो क्षेत्रमा पनि एउटा राम्रो क्वालिटीको भिडियोहरू चाहिँ दिउँ न त अडियन्सलाई, हामीलाई पनि राम्रै कमेन्ट आउँछ भन्ने हिसाबले चाहिँ गरेको हो। अब त्यस्तो अत्यास लागेको छैन, हामी अझै पनि गर्छौँ होइन राम्रो प्रोजेक्ट।
तपाईँ विदेश कुन ठाउँमा बस्नुभएको उहाँको लागि?
म चाहिँ अहिले पहिला 68 सालमा चाहिँ साउदी अरबमा थिएँ।
हजुर।
म चाहिँ एउटा नर्मल वर्करको हिसाबमा क्रेन अपरेटर भएर आएको हो त्यहाँबाट। त्यस पछाडि बिचमा यो सिसेल्स भन्ने हाम्रो एउटा टापु छ, फरेन कन्ट्री, त्यहाँ चाहिँ 11 महिना जति बसेँ र रिसेन्टली चाहिँ अब अहिले दुबई प्रोग्राममा गएर आएको हो, त्यसपछि गएको छैन।
ओके, अब के छ प्लान? अब नेपालमा पनि तपाईँको गीत सङ्गीतमा पनि राम्रो भइरहेको छ, फेरि पनि अब हालतै नेपाल देशको हालतै त्यस्तै छ, विदेश हिँड्नुपर्ने केही बाध्यताका कारण तपाईँ पनि पहिला नै विदेश सक्नु भएको रहेछ।
हजुर,
अब चाहिँ के छ, गीतले पनि राम्रो दर्शकको माया र साथ पाइरहेको छ, अब गीत चलिसक्दा पनि हजुरलाई बाहिर जान मन छ या होइन अब चाहिँ म गीत सङ्गीत क्षेत्रमा नै निरन्तरता दिन्छु अनि दर्शकहरूलाई राम्रो राम्रो गीत दिन्छु, दर्शकहरूको मायाको अझै म भोको छु भन्ने खालको छ कि के छ?
अब यस्तो हो, अब जति भयो नि पुग्न त कसैलाई पुग्दैन होइन, तर कामै गरेर बाहिरै बस्छु भन्ने चाहिँ मेरो छैन। अब गीतहरू चलिरहँदाखेरि अब राम्रो आयोजकहरूले सम्झिनु भयो भने अब प्रोग्रामहरूमा गइएला, त्यही हो।
ओके, गीतकै कुरा गरिरहँदाखेरि तपाईँहरूको गीतले एकदमै धेरै दर्शकको माया पाइरहेको छ क्या, तर तपाईँहरूलाई दर्शक सामु चिनिनको लागि चाहिँ मेरो यो गीत हो नि भनेर भन्नुपर्ने अवस्था छ अझै पनि होइन, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ? र गीतले चाहिँ अब नसुनेको दर्शकहरू सायदै छैनन् होला गीतहरू, अहिले नै कुरा गर्नु पर्दाखेरि त्यो उलुलु भयो, कति धेरै गीतहरूले दर्शकको राम्रो माया र साथ पाएको छ, तर पनि तपाईँ कुनै ठाउँमा जाँदै गर्दा दर्शकलाई चिनाउनको लागि चाहिँ गीतै भन्नुपर्ने, तपाईँको फेसले चाहिँ नचिन्ने अवस्था छ क्या, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, दिदीलाई कस्तो लाग्छ?
कस्तो लाग्छ दिदी यो कुरा?
यस्तो हो, हाम्रो गीत सुनिरहँदाखेरि हामीलाई नचिन्ने ठाउँहरू त धेरै छँदैछ। यो काँड क्षेत्रमा पनि हाम्रो जुन भेग भनेर छुट्याइएको छ, काँड क्षेत्र पश्चिम पूर्व, काँड क्षेत्रमा पनि त्यस्तो त छ। अलिकति दुःख त लागिहाल्छ नि, आफूले गाएको गीत अरू कलाकारहरूले पनि गाइदिएर हिँड्नु भएको छ, अरू कलाकारहरूले स्टेज पाइरहनु भएको छ, अनि हामीलाई चाहिँ त्यही ठाउँमा नचिनिँदाखेरि अलिकति खल्लो त लागिहाल्छ। अहिले पछिल्लो समयमा धेरै कलाकारहरू पनि आउनु भएको छ र कुनै बेलामा हामीले पनि एक छत्र कार्यक्रमहरू पाएकै हो, यो क्षेत्रमा भिजेको पनि हो।
हो, दिदीले पाउनुभयो।
र अहिलेको समयमा अरू आउँदाखेरि हाम्रा गीतहरू गाइदिइरहँदाखेरि गाउन हुँदैन भन्ने त हुँदैन, गाउनुपर्छ, उहाँहरूले पनि पालो पाउनुपर्छ।
हजुर।
तर अझै धेरै मिहिनेत गर्नुपर्छ हामीलाई गीतसँगै मान्छे पनि चिनिनलाई, त्यसको लागि हामी लागि परेकै छौँ।
मलाई चाहिँ के लाग्छ भने अब
प्रदीप भाइ के हो यो?
होइन, पहिला यसको एन्सर भन्नु अनि त्यसपछि
मलाई चाहिँ अब त्यस्तो सुरुवातबाटै अलिकति हाई क्लासको भइदिए भए चाहिँ अब विभिन्न ठाउँमा स्पोन्सर गरिन्थ्यो होइन, त्यो त चिनाउनु केही ठुलो कुरा छैन। अहिले पनि अब नर्मलै लाइफ चाहिँ एकदम मैले बिताइरहेको छु। अनि कसैले नचिने भने मलाई केही लाग्दैन, किनभने नचिने पनि म होइन अब सानै काम भने नि गरेर खान पाउँछु, धेरै भाइरल भयो भने पनि फेरि अप्ठ्यारो हुन्छ होइन,
केही फरक पर्दैन।
भाइरल ठिक होइन,
त्यही भएर।
जस्ट हाइफाई गर्नु, तपाईँलाई दर्शकले चिने पनि ठिक छ, नचिने पनि आफ्नो काम गरेर खान्छौँ भन्ने खालको मान्यता छ तपाईँको।
हजुर हजुर,
ओह, के भन्दै हुनुहुन्छ मिस्टर पिपीले?
दिदीको आयो।
के हो, के थियो?
लभ गर्ने बेला होइन यो। तपाईँको बिहा छ कि छैन भने म छु अहिले। यो लभ गर्ने उमेर होइन मेरो, म अहिले गीत सङ्गीतमा छु, अझै धेरै प्रगति गर्नै छ। प्रगति गरेर आफ्नो खुट्टामा आफै उभिएपछि त्यसपछि बे लभ भनेर भइहाल्छ बिस्तारै।
ठिक छ, त्यति बेला अब लभ गर्ने उमेरमा
सोचौँला, बिस्तारै सोचौँला।
हजुर।
हजुर पनि खाली बस्नुभयो भने, खाली नै हुनुभयो भने हजुरसँग गरौँला नि ल भाइ।
ओके, प्रगतिको कुरा गरिरहँदाखेरि यहाँहरू दुवैजनाको लागि प्रगति चाहिँ के हो त? के कुरालाई चाहिँ तपाईँहरू प्रगति मान्नुहुन्छ?
आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरा। के गर्दाखेरि आफू खुसी हुन्छ त्यसमा खुसी हुनु पर्यो। नामले मात्रै पनि हुँदैन, दामले मात्रै पनि हुँदैन। आफू कसरी खुसी छु त्यो नै प्रगति हो मेरो लागि चाहिँ।
ओके, दिनेश सर, के कुरालाई चाहिँ प्रगति मान्नुहुन्छ हजुर?
प्रगतिहरू त्यही हो, अब हामीले गरेको कामहरू सक्सेस भइरहँदाखेरि होइन, त्यो प्रगति नै त हो नि। जस्तो अब हामी यहाँसम्म छौँ, यो पनि हाम्रो प्रगति नै हो। किनभने अब सबैलाई त यहाँ अवसर दिनुभएको छैन होइन। त्यस्तै अरू ठाउँमा पनि अब हाम्रो मान्यता छ। अब हामी राम्रो बन्ने कोसिस गर्दैछौँ भने केही राम्रो चिज राम्रै ठाउँमा प्रयोग हुन्छ, त्यो नै प्रगति हो। दिदी पर्दैन।
गायकज्यू हाम्रो होस्टलाई लाने हो भनेर भन्नुभएको छ उहाँले।
पिपी
ठिक छ, अब पाए त लाने हो,
बिहे गरेर कि के हो,
बिहे गरेर लाने हो।
उहाँलाई चाहिँ लानुपर्ने बेला भएको छ, म चाहिँ अहिले जाँदिनँ, हामी कुराकानी गर्दैछौँ, डिस्टर्ब नगर्नु ल प्लिज।
होइन, अब हामी यसो गरौँ, यसो गरौँ, अब म चाहिँ
बिहे गर्ने बेला पनि भएको छ हुन चाहिँ मिलाइदिनु होला हजुरले।
एक्सचेन्ज गर्ने
विशेष गरी नेवार कल्चरको मान्छे हो होइन।
हजुर।
हाम्रोमा चाहिँ यस्तो चल्छ कि, हाम्रोमा चाहिँ साटो चल्छ कि, जस्तै मैले दिदी छोडेर लानु मिल्छ कि,
ए अँ दिदी बस्न रेडी हो त हजुर?
बाटो चाहिँ हत्तपत्त भइहाल्ने बाटो चाहिँ एकदम धेरै बाटो छ भाइ भए पनि उसलाई आफूलाई खाँचो पऱ्यो भएर दिदी छोड्ने जसरी हुन्छ मिलाउनु पऱ्यो भन्ने मात्रै हो।
के छ हजुर, बस्नुहुन्छ त?
राख्ने हो र
राख्ने, उहाँ त रेडी हुनुहुन्छ।
उहाँ त रेडी हुनुहुन्छ।
अर्कोचोटि आउँदा बसौँला है।
ओके, अब यही कुरा हामी दोहोरीमा सुनौँ न त। यहाँहरू दुवैजना दोहोरीमा एकदमै चर्चित व्यक्तिहरू हुनुहुन्छ, दोहोरीबाट नै यही कुरा सुन्दा झनै रमाइलो हुन्छ होला।
दोहोरी कुन गाउने त दिदी? त्यही ओइ ओइ नै होला।
कलाकारहरूको प्रायः घाँटी दुख्छ, बिरामी हुन्छन् है, अलिक त अनि लोबाट हुन्छ, त्यही गाए पनि हुन्छ, अरू पनि गाए पनि हुन्छ, जुन गीत गाए पनि हुन्छ। धेरैवटा गीतहरू चलाएको छ भाइको पनि, केही छैन। दुई गाउँ नलायो
होइन, अब चर्चित दोहोरीमै चर्चा कमाइराख्नु भएको व्यक्तिहरूलाई दोहोरी गाउन नलाइ त हुँदै भएन नि आजको।
हे यता सुषमा दिनेश भाग्ने रे, ओइ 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 स्मृतिलाई पिपीले
राख्ने रे,
यता
सुषमा
दिनेश भाग्ने रे,
ओइ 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 स्मृतिलाई पिपीले राख्ने रे, माया पहिलो नजरमा, ओइ ओइ ओइ
बस्यो भेट्न आऊ है मेलम्ची बजारमा, ओइ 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 भेट्न आऊ है मेलम्ची बजारमा।
हे यही भन्छौ र यति मन रुँदैन, ओइ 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 मैले मात्रै चाहेर हुँदैन, बस्यो माया पहिलो नजरमा, ओइ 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 भेट्न आऊ है त्रिशुली बजारमा। धेरै तलबाट गाइछु मैले।
हे पक्कै इच्छा हुन्छ के पुरा, ओइ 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 मिलाइदिन्छ पिपीले सब कुरा, बस्यो माया पहिलो नजरमा, ओइ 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 भेट्न आऊ है मेलम्ची बजारमा।
हे आफैले छु भरोसा दिलाको, ओइ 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 के होला र अर्काले मिलाएको, आफैले छु भरोसा दिलाको, ओइ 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 के होला र अर्काले मिलाएको, बस्यो माया पहिलो नजरमा, ओइ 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 भेट्न आऊ है त्रिशुली बजारमा।
ओके, धन्यवाद स्मृतिजी र दिनेशजी दुवैजनालाई। र यो ओइ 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 गीतले पनि एकदमै धेरै माया पाइरहेको छ, अझै धेरै दर्शकहरूको माया र साथ पाउन् र यही गीतले अब यो सामाजिक सञ्जाल त तताएको छँदैछ, मेला महोत्सवहरू पनि त्यत्तिकै नै तातेको देख्न पाऊँ भन्ने मेरो चाहना छ। र मिस्टर पिपी रमाइलो भयो, उहाँ त जे कुरा पनि इन्जोय गर्नुहुन्छ।
धेरै राम्री लाग्यो रे हजुर।
Thank you.
Okay, अब यहाँ हामीसँग मिस्टर पिपीले तयार पार्नु भएको केही प्रश्नहरू छ, त्यो प्रश्नको उत्तर चाहिँ यहाँहरू दुवैजनाले एउटा लिनु होला र कसको लागि प्रश्न छ उत्तर दिनु होला दुवैजनाले।
हुन्छ दिदी लिसन।
धेरै प्रश्न स्मृतिजीकै लागि होला
हो,
त्यो त होस् चलाकी छन् नि आज मलाई थाहा भइसक्यो।
लागिरहेछ मलाई,
भगवान् तपाईँको अगाडि प्रकट भएर के माग्छौ भनेर सोध्यो भने के माग्नुहुन्छ?
दुवैजनालाई हो यो।
मिस्टर पिप्पी
वाउ,
दिदीले एकदम भगवान् तपाईँको अगाडि प्रकट भएर के माग्छौँ भनेर सोध्यो भने के माग्नुहुन्छ?
माग्छौ भनेर सोध्नुभयो भने के माग्नु?
म नि सुषमा
लु, thank you.
आज दिनेशजीले दिदी लगेर घर नजानु हुने भयो, त्यो चाहिँ मैले थाहा पाइसकेँ अब। ओके, नेक्स्ट क्वेसन के छ?
बाटोमा आइरहेको बेला नचिनेको मान्छेले झोला दिएर गयो भने के गर्नुहुन्छ? सोध्छु पहिला किन दिनुभएको भनेर। म चाहिँ
झोला अब के को झोला हो त्यो? पैसाको झोला भयो बोकेर हिँड्ने हो त अब कस्तो अरू खाली झोला भए फिर्ता,
तापकस
पैसाकै हो अरे, पिपीको पैसाको।
पैसाको झोला भए बोकेर हिँडिन्छ।
म त किन दिएको भनेर सोध्छु पहिला, सोध्नु पऱ्यो नि।
दिदी इमान्दार हुनुहुन्छ।
धेरै। तपाईँ बिहान उठ्दा दुवै हातको ठाउँमा पखेटा भए कि उडेर कहाँ जानुहुन्छ अरे? तपाईँको घरमा आउँछु पहिला सुरुमा म चाहिँ है, उहाँको घरमा।
सिन्धुपाल्चोक। म चाहिँ अमेरिका जान्छु।
आइया, म अमेरिका जाने अरे। अनि के छ होला अब यहाँ? हिँड्दा हिँड्दा बाटोमा 1 करोड झोला भेट्नुभयो भने के गर्नुहुन्छ? पुलिस चौकीमा लगिदिन्छु। चाहिँदैन मलाई, तपाईँलाई दिँदैन, तपाईँलाई त म आफै कमाएर पालिहाल्छु नि।
म चाहिँ यो चौकीमा दिनुभन्दा पहिला चाहिँ
पैसा सक्दैन गर्ने,
आधी पैसा खल्तीमा हाल्छु कि क्या?
होइन मलाई गाडी किन्नु छ, सबैभन्दा पहिला गाडी किन्छु।
पैसा सक्दैन गर्ने। 1 करोडको गाडी ल बधाई छ।
दुईजनाको बिहेमा हाल्नु पर्ला
गाडी
दिदी मिलाइदिनु, म गाडी दिन्छु भन्दै हुनुहुन्छ।
5000। ए हस्
उहाँसँग टन्नै पैसा छ,
हजुर।
दिदी मिलाइदिनु पर्यो।
दिदी मिलाइदिनु पऱ्यो, गाडी उहाँले किनिदिनुहुन्छ।
होइन त्यति नगरौँ, किनभने अब गाडी पछि फिर्ता माग्ने हो कि
गाह्रो छ दिदी पाइसकेपछि गाडी फिर्ता गऱ्यो भने माग्यो भने भन्ने कुरा भयो।
त्यही भएर
ओके, कस्तो लाग्यो तपाईँलाई मिस्टर पिपीले तयार पार्नु भएको प्रश्नहरू यहाँहरू दुवैजनालाई?
राम्रो लाग्यो
राम्रो लाग्यो। यो भइदिए हुन्थ्यो कि रियलमा पनि होइन।
है।
केही रमाइलो प्रश्नहरू थियो अनि
तपाईँ पनि राम्रो हुनुहुन्छ।
मुख देख्नु भएन कसरी राम्रो लाग्यो अरे।
बाहिरबाट म त फेरि मनदेखिबाट हेर्ने हो नि त, मुख हेरेर मन
हार्ट टु हार्ट कनेक्सन भइसक्यो उहाँहरूको।
जाडो महिना चाहिँ मलाई ज्याकेट राम्रो लागेको छ
ओके, गीत सङ्गीत क्षेत्रलाई कसरी नियालिराख्नु भएको छ अहिलेको समयमा? जस्तै तपाईँको सङ्घर्षको यात्रादेखि यहाँसम्म आइपुग्दाखेरि केही नभए पनि हाफ दर्जन गीतहरू हिट गीत दिइसक्नुभयो तपाईँहरूले दर्शकहरूलाई, कसरी नियालिराख्नु भएको छ गीत सङ्गीत क्षेत्रलाई चाहिँ?
दिदीको पालो। हजुर
एउटा पेसागत रूपमा पनि हेरेको छु मैले। अनि अर्को मेरो चाहिँ पहिलादेखिको उद्देश्य हो गायिका बन्ने।
वाउ,
त्यसमा पनि सफल र असफल भन्ने हुन्छ होइन।
अनि आफू अब धेरै वर्षको सङ्घर्षमा यहाँसम्म पुगेको छु। त्यो आफूले जे सोचे त्यो भएको छु, त्यसको लागि म सन्तुष्टि छु र मेरो लागि यो क्षेत्र एकदम राम्रो हो भनेर निहालिरहेको छु मैले चाहिँ।
के दिनेशजीले कसरी नियालिराख्नु भएको छ?
मेरो लागि नि त्यस्तै हो। अब कन्टिन्युटी हो सबैभन्दा ठुलो कुरा होइन। हामीले एकपछि एउटा चलेन भनेर होपलेस हुनु भएन, एकपछि अर्को गरिरहने हो। दिदीले भने जस्तै अब यो क्षेत्रमा हामी एकदम सेटिस्फाई नै छौँ अहिलेसम्म। दिदीको पनि धेरै गीतहरू हिट छ। अब म त खास भन्नुपर्दाखेरि त कति भयो दिदी हजुर, 2 दशक जति भइसक्यो होला।
म 15-16 वर्ष भयो यो क्षेत्रमा रेगुलर।
म दोहोरी क्षेत्रमा आउँदा दिदी एकदम चर्चामा हुनुहुन्थ्यो होइन, अनि अहिले पनि हुनुहुन्छ हो।
त्यो पनि होला।
अनि बरु त्यति बेला अझ दोहोरी कम मार्केट थियो भने अहिले चाहिँ बढी नै प्रयोग हुन्छ दोहोरी गीतहरू। टिकटक आयो नि त।
तर नेपाली साङ्गीतिक क्षेत्रमा होस् या यो फिल्डमा, इन्टरटेनमेन्ट फिल्डमा चाहिँ गीत गाएर मात्र खान पुग्दैन, अभिनय गरेर मात्र खान पुग्दैन भन्ने खालको मान्यता या त्यो सुन्दै आएको कुरा हो कि घरबाट पनि म गायिका बन्छु भन्दै गर्दा गायिका बन्छु, डक्टर बन, इन्जिनियर बन भन्ने खालको कुरा अझै पनि प्यारेन्ट्सले चाहिँ आफ्नो चाइल्डहरूलाई त्यसरी नै गाइड गर्नुहुन्छ।
हो।
तपाईँहरूलाई चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो पारिश्रमिकमा? र गीत चल्दै गर्दाखेरि अघि पनि हाम्रो कुरा भइहाल्यो, गीत चल्दै गर्दाखेरि आफूले आफू नचिन्दा, दर्शक माझ नचिन्दा त्यो पनि एउटा हुन्छ नि प्लस पोइन्ट होइन क्या, होइन? गीत चल्दै गर्दाखेरि आफू दर्शक माझ नपुग्नु अनि आफ्नो गीत अरूले गाएर चर्चामा आइरहेको छ तर आफ्नो चर्चा कम भइरहेको छ भने
हामीले गीत सङ्गीतमा लागेपछि सबै कुराहरू स्टेज प्रोग्रामबाट रेकर्डिङबाट मात्रै इन्कम हुन्छ भन्ने छैन। म चाहिँ यो क्षेत्रमा सुरुवातमा चाहिँ दोहोरी साँझबाट स्टार्टिङ गरेको हो र यो गीत गाएर पनि कमाउने ठाउँहरू धेरैवटा छन् नि त, जस्तै दोहोरी साँझ, अर्को लाइभ
धेरैवटा छ
इन्कमको वे चाहिँ धेरै छ।
दोहोरीहरू होइन, अहिले लाइभ दोहोरीहरू पनि चर्चा छ, लाइभ दोहोरीहरूबाट पनि आउँछ। मलाई चाहिँ म 16-17 वर्षसम्म यो फिल्डमा लागिरहँदाखेरि म चाहिँ यहाँबाट आएको जुन गीत सङ्गीतबाटै आएकोले बाँचिरहेको छु र अहिले पनि म एकदम सन्तुष्टि छु।
इन्कमले चाहिँ।
हो, त्यसमा चाहिँ अब मेरो हिसाबमा चाहिँ के आउँछ भने कलाकार होस् होइन, व्यापारी होस् भनौँ न सिधा भाषामा, जो कोही पनि अब जस्तै पसल खोल्ने बित्तिकै चल्दैन, विदेश जाने बित्तिकै कमाउँदैन होइन। त्यसको लागि अब स्ट्रगल गर्नु पऱ्यो, सक्सेस हुनु पऱ्यो, नत्र भने आम्दानीको स्रोत धेरै छ। जो मान्छे अब 20-50 हजार स्पोन्सर गरेर गायिका बनेर हिँडेको छ होइन, स्टेज प्रोग्राममा उल्टो पैसा तिरेर चढेका छन् होइन, उहाँहरूलाई कसरी पुग्छ? किनभने लगानी त फर्किँदैन। भनेपछि त अब यदि चलेको छ भने, हरेक कुराहरू राम्रो छ भने त अडियन्सलाई थाहा छ त हामी भ्युजबाट कमाउँछौँ, हामी गाएको पैसा लिन्छौँ, लेखेको लिन्छौँ होइन, कार्यक्रम गएको लिन्छौँ। दिदीले जस्तै अब दोहोरी साँझमा गएर दिदीले कतिचोटि मलाई बोलाउनु भएको छ, अब उहाँहरूको के हुन्छ वार्षिक उत्सवहरूमा केही न केही हामीलाई दिनुभएको छ होइन। भनेपछि त आउने त धेरै छ नि, पुग्छ।
हामी सन्तुष्टि छौँ।
ओके, मैले यसमा अघि अर्को प्रश्न पनि थियो मेरो। अहिलेको टाइममा पनि धेरै ग्रो भइसक्यो नि त, यो इन्डस्ट्रीकै कुरा गर्ने हो भने धेरै ग्रो भइसक्यो, तर पनि अहिलेको टाइममा पनि कुनै चाइल्डले म चाहिँ एउटा राम्रो एक्ट्रेस बन्छु या एउटा राम्रो गायक बन्छु भन्दै गर्दा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ बन्छ र गायक पनि बन्ने कुरा हो, डक्टर बन, नर्स बन या भनौँ इन्जिनियर, पाइलट त्यतातिर चाहिँ ट्राई गर्दा हुन्छ, यो फिल्डमा चाहिँ नजाउने भन्ने खालको रोक लगाइन्छ क्या। तपाईँहरूको फ्यामिलीबाट त्यस्तो थियो कि थिएन र यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ त्यो?
मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो केही पनि भएन, रोकावट केही थिएन। मैले चाहिँ मेरो बाबाबाटै सिकेको हो यो गीत गाउनलाई।
हो,
मेरो बाबा एकदमै धेरै पुरानो के अरे भजनहरू गाउने एकदम पुरानो, उहाँबाटै सिकेको हो मैले। मेरो बाबा, मेरो फ्यामिलीबाट त यो थिँदै थिएन। र रोक्ने मान्छेहरूलाई पनि म के भन्छु भने छोराछोरीको उद्देश्य के हो, छोराछोरीको चाहना के हो। अब मलाई चिया खान मन लाग्छ, जबरजस्ती कफी खुवाइदिएर त भएन होइन। जे इच्छा लाग्छ त्यो आफूले गर्नलाई चाहने कुरा आफूले गर्ने हो, रोकावट गर्नु ठिक होइन।
हजुर,
र यो क्षेत्रमा कोही आउन चाहनुहुन्छ भने चाहिँ जानेर बुझेर सिकेर आउनु होला भन्न चाहन्छु म चाहिँ।
सिकेर आउँदा राम्रो। के दिनेशजी केही छ यसमा?
म के भन्न चाहन्छु भने अब प्रोफेसन जे भए पनि अब भनौँ न, अब डाक्टरहरूले पनि गीत गाइरहनु भएको छ यहाँ होइन, सिङ्गरको चाहिँ छुट्टै पाटो छ कि यो चाहिँ एक्स्ट्रा, यो चाहिँ साइड जब जस्तै हो, जोसँग अब इन्ट्रेस्ट छ उहाँहरूले गर्दा हुन्छ।
हरेक कुरालाई
ओके, प्रश्न उहाँको अघिदेखि एउटा प्रश्न अड्किरहेको छ।
एउटा साङ्गीतिक कार्यक्रम गर्दैछु, कति लिने दिदीभाइ? तपाईँको लागि त म फ्रीमा गाइदिन्छु।
वाउ, दुवैजना फ्रीमा हो?
होइन, दिदीले भनिसकेपछि फलो सुषमा मिसलाई पनि लाने
अब दिदीले भनिसकेपछि भाइ पनि मान्छ, लानुपर्छ।
म त फ्रीमा गर्दिनँ नि त, फेरि म त होस्ट गरेको चार्ज गर्छु नि त।
दिनुहुन्न अरे।
नदिने होइन, मेरो मात्र हो नि त यो त, मैले मात्र भने हो नि त, अरूको त अरूको चार्ज भन्न पाइयो नि होइन।
अनि तपाईँहरूले गर्दा मेरो पनि कुरा बिग्रियो नि त यहाँ।
अब त्यस्तो समय आयो भने हामी सुषमा म्यामको पिएम आफै गर्छ
सल्लाह गर, पे गरिदिनुहुन्छ उहाँले। ल
है।
ओके, अब हामी एउटा गीत सुन्छौँ, त्यसपछि एउटा गेम खेल्छौँ। अन्तिम अन्तिममा आइपुगिसक्यौँ कार्यक्रम,
केही समय अगाडि हाम्रो यो जुन लकडाउन भएको बेलामा चाहिँ कम्पोज गरेको थियो गीत रिपोर्ट।
तर लकडाउन पछि धेरै चर्चामा आएको थियो।
सब अब धेरैजना जोडिनु भएको छ यहाँ, एक एकको नाम लिँदाखेरि समय कम छ हामीसँग होइन। सम्पूर्ण यो टिमलाई चाहिँ सम्झिन चाहन्छु। हे भने कै हो मेरा भाइ बसम, अब तिम्रो बाल छैन मा कसम। हे भने कै हो मेरा भाइ बसम, अब तिम्रो बाल छैन मा कसम।
भनेकै हो मेरै भई बस, अब तिम्रो बाल छैन कसम, रूपै रहेछ मोहनी लाउने,
रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने, हो छुटेपछि झन् धेरै याद आउने।
ओके, अहिलेको टाइममा चाहिँ सबैभन्दा धेरै यादले सताइरहेको केले, के कसको यादले चाहिँ धेरै सताउँछ यहाँहरू दुवैजनालाई?
मलाई त हजुरको हो।
मलाई चाहिँ अहिले भर्खरै बस्यो माया गीत आइरहेछ, तपाईँको याद त छँदैछ के अरे, अब यो गीतले कतिको सफलता पाउला के गर्ला भनेर त्यो गीतको मात्र याद आइरहेछ।
ए त्यो त अलरेडी हामी अहिले 2 दिनमै लगभग अब अडियो भिडियो मार्फत हामी 5-7 लाख अडियन्सको बिचमा छौँ होइन, त्यो सक्सेस नै छ, त्यो त्यसमा टेन्सन नगर्नु।
त्यसैको याद आइरहेको छ। ओके, अब हामी फेरि कुराकानी गर्ने नै छौँ। अहिले चाहिँ हामी रङ एन्सर ओन्ली भन्ने एउटा गेम खेल्नेछौँ। तपाईँहरूले मैले प्रश्न गर्छु, त्यसको चाहिँ गलत उत्तर मात्र दिनुपर्ने हुन्छ है। बस्यो माया गीतमा कसले नृत्य गर्नुभएको छ?
मैले र दिनेशले। गलत एन्सर दिने अरे नि त।
दिनेश श्रेष्ठ को हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्रको?
डान्सर। कसलाई दुवैजनाले भन्ने होइन?
दुवैजनाले भन्ने हो।
हजुरलाई भन्नु न।
दुवैजनाले भन्ने हो, ऱ्यापिड एन्सर दिनु पर्यो।
गलत चाहिँ दिनु पर्यो क्या।
स्मृति गौतम को हुनुहुन्छ?
हिरोनी।
ओके, पल शाहको जन्मदिन कहिले हो?
हिजो।
अब आउने भावी प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ?
मलाई।
केटा मान्छेले बेमा के लगाउँछ धेरै?
साडी।
केटी मान्छेले बेमा के लगाइन्छ?
कोट प्यान्ट होइन?
खुट्टामा के लगाउँछ?
टोपी।
टाउकोमा के लगाउँछ?
जुत्ता।
जुत्ता।
खानासँग के खाइन्छ?
चाउमिन।
तपाईँको नङभित्र के छ?
आँसु।
भात खाने बित्तिकै के गर्नुहुन्छ?
फेरि
भात पस्किने।
फेरि भात पस्किने।
उठ्ने बित्तिकै के गर्नुहुन्छ?
फेरि उठ्ने।
मन पर्ने नायक?
दिनेश श्रेष्ठ।
मन नपर्ने नायक?
पनि मै हो।
मन नपर्ने नायक?
पिपी दाई।
मन नपर्ने नायिका?
निरुता सिंह।
मनपर्ने नायिका?
दिपाश्री।
दिपाश्री निरौला। ओके, अहिले हामी कुन प्रोग्राममा छौँ?
रमाइलो छ।
तपाईँ अघि केमा चढेर आउनुभएको हो?
प्लेन।
अहिले केमा जानुहुन्छ?
अहिले पनि प्लेनमा त।
यहाँ आएर के खानुभयो?
केही पनि खाएको छैन।
दिनेश श्रेष्ठको स्मृति गौतमको हो?
भाउजू।
स्मृति गौतमको दिनेश श्रेष्ठको हो?
दाई।
दिनेश श्रेष्ठ र स्मृति गौतम दुवैजनाको पल शाहको हो?
हजुरबा।
पल शाहले अभिनय गरेको अन्तिम चलचित्र कुन हो?
आबाट बाउ।
नाइना भन्नु ल।
पल शाहको पहिलो चलचित्र कुन हो?
आबाट।
पल शाहको 3 चलचित्रको नाम?
गलत भन्नु पर्यो होइन यो। छ माया छपकै, छक्का पन्जा 1 2।
12 गाउँ।
12 गाउँ। दिनेश श्रेष्ठको गर्लफ्रेन्ड को हो?
म।
स्मृति गौतमको बोयफ्रेन्ड को हो?
पापा दाई।
पापा पुइया। हस्, धेरै धेरै धन्यवाद, एकदमै राम्रो खेलिदिनु भयो। ओके, अब अन्तिममा उलुलु सुनौँ।
विचार पुर्याउ खत्रै हो मनी, डन बोले उलुलु बोल्दैन कोही पनि। विचार पुर्याउ खत्रै हो मनी, डन बोले उलुलु बोल्दैन कोही पनि। रानी वनमा सुगार मैना, हाम्रो जीवन उलुलु बिन्दास छ बाल छैन। हो हाम्रो जीवन उलुलु बिन्दास छ बाल छैन। Thank you.
Okay, धेरै धेरै धन्यवाद दिनेशजी र स्मृतिजी, यहाँहरू दुवैजनालाई।
हामीलाई यो हेलो पिपी सोमा बोलाउनु भएकोमा सम्पूर्ण यो हेलो पिपी सोको टिमलाई नै धेरै धेरै धन्यवाद चाहन्छौँ, विशेष गरी पिपीलाई।
हाम्रो
I love you.
Krishna सरलाई पनि, सुषमा मिसलाई पनि होइन, पिपी दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद।
गीत सङ्गीत क्षेत्रमा एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ। अझ धेरै धेरै सफलताको शुभकामना, अझै धेरै राम्रो राम्रो गीतहरू सुन्न पाऊँ, दर्शकहरूको माया र साथ सधैँ नै यसरी पाइरहेको देख्न पाऊँ। अनि हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु भयो। त्यसै गरी हाम्रो मिस्टर पिपीलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रमलाई अझ रमाइलो बनाइदिनु भयो।
दाइलाई पनि एकदम।
यति भन्दै बिदा हुन चाहन्छु म सुषमा लामा। हस्त धन्यवाद।